डिभि भर्नका लागि तपाई dvlotterylottery.state.gov type गर्नुहोला। त्यसपछि तपाई यो electronic diversity visa lottery program अन्तर्गतको यो पेजमा पुग्नुहुनेछ। यो फर्स्ट बटन छ, तपाईलाई यदि नियम थाहा छैन भने यसमा गएर हेर्न सक्नुहुन्छ। डिभि 2020 इन्स्ट्रक्सन, यसले तपाईलाई नियम बारेमा सिकाउनेछ। यो फोटो एक्जाम्पल हो, यसमा तपाईले आफ्नो फोटो राखेर चेक गर्न सक्नुहुन्छ। तपाई डिभि प्रोग्राम भर्नका लागि यो बिगेन इन्ट्रीमा दबाउनु पर्ने हुन्छ। पेज खुलेपछि नम्बर 1 मा सबैभन्दा पहिले आफ्नो नाम भर्नुहोला। यो खानामा तपाईले आफ्नो फ्यामिली नेम भर्नुपर्ने हुन्छ। हामीले आफ्नो फ्यामिली नेम भरेका छौँ। त्यसपछि सेकेन्डमा तपाईले आफ्नो नाम भर्नुहोला। नम्बर थर्डमा तपाईको मिडल नेम छ भने मिडल नेम भर्नुहोस्, अन्यथा नो मिडल नेम क्लिक गर्नुहोस्। त्यसपछि तपाईको जेन्डर मेल हो या फिमेल क्लिक गर्नुहोस्। नम्बर 3 मा पुग्दा तपाईले जन्ममिति भर्नु पर्ने हुन्छ। जन्ममितिमा सबैभन्दा अघि तपाईले महिना भर्नुहोस्, त्यसपछि दिन र त्यसपछि साल। नम्बर 4 मा तपाई जन्मिनु भएको सहरको नाम भर्नुहोला। नम्बर 5 मा तपाई जन्मिनु भएको देशलाई छानेर क्लिक गर्नुपर्ने हुन्छ। हामी यहाँ आफ्नो देश नेपाललाई क्लिक गर्दैछौँ। नम्बर 6 मा यदि तपाईले आफू जन्मेको देशको आधारमा डिभि एप्लाई गर्नु भएको छ भने यस गर्नुहोस्, अन्यथा नो। नो गरेपछि तपाईले एउटा देश छान्नुपर्ने हुन्छ जहाँ तपाई अहिले रहनु भएको छ। हामी यहाँ यस गर्दैछौँ र अघि बढ्दैछौँ। नम्बर 7 मा तपाईले आफ्नो फोटो सबमिट गर्नुपर्ने हुन्छ। फोटो सबमिट गर्नु अघि तपाईको आफ्नो फोटो भ्यालिड छ या छैन त्यो जान्नका लागि तपाई फोटो एक्जाम्पलमा क्लिक, त्यसपछि तपाईको यो पेज खुल्छ र यो पेजमा तपाईले आफ्नो फोटो चेक गर्नका लागि फोटो टुल्समा क्लिक गर्नुपर्ने हुन्छ। निश्चित मापदण्ड अनुसार यदि तपाईको फोटो भ्यालिड भएन भने तपाईको डिभि डिस्क्वालिफाई हुन सक्छ। र हामी यो फोटो क्लिक गर्दैछौँ, ओपन फोटो गर्यौं, यो फोटो यहाँ आयो। अब यसलाई तपाई यो घेराभित्र बनाउनु पर्ने हुन्छ। त्यसका लागि तपाईले अब यो सानो ठुलो गर्नलाई जुम इन र जुम आउट गर्न सक्नुहुन्छ। हाम्रो फोटो तयार भइसकेको छ। अब उक्त फोटोलाई हामीले यहाँ सबमिट गर्नुपर्ने हुन्छ। त्यसका लागि चुज फोटो र आफ्नो फोटो क्लिक गर्नुहोस्, ओपन गर्नुहोस् र हाम्रो फोटो यहाँ आइसकेको छ। अब नम्बर 8 मा आफ्नो ठेगाना भर्नुहोला। त्यसका लागि तपाईसँग पोस्ट बक्स नम्बर छ भने पोस्ट बक्स नम्बर भर्नुहोला, अन्यथा आफ्नो नाम भर्न सक्नुहुन्छ। त्यसपछि तपाई आफ्नो एड्रेस भर्नुहोस्, आफ्नो ठेगाना टोल, त्यसपछि तपाईको सहर, नम्बर 5 मा आफ्नो जिल्ला, नम्बर 6 मा जिप कोड, देशको जिप कोड। हामी यहाँ ठेगानाका रूपमा नेपाल भर्दैछौँ। नम्बर 9 मा तपाई कुन देशमा रहनु भएको छ आजको दिनमा त्यो तपाईले देखाउनु पर्ने हुन्छ। त्यसका लागि हामी नेपालमा छौँ, त्यसैले हामी नेपाल टिकमार्क लाउँदैछौँ। यदि तपाई रोजगारीको सिलसिलामा नेपालमा हुनुहुन्न, नेपालभन्दा बाहिर हुनुहुन्छ भने तपाई जुन देशमा हुनुहुन्छ उक्त देशको नामलाई टिकमार्क लगाउनुहोला। नम्बर 10 मा आफ्नो फोन नम्बर राख्नुहोला हाम्रो। त्यसपछि नम्बर 11 मा तपाईको इमेल एड्रेस राख्नुहोला।
नम्बर 12 मा तपाईले आफ्नो शैक्षिक योग्यता देखाउनु पर्ने हुन्छ। अब हामी हाई स्कुल डिग्री पास भएका हुनाले हाई स्कुल डिग्रीलाई टिकमार्क लगाउँदैछौँ। त्यसपछि नम्बर 13 मा तपाईको आफ्नो वैवाहिक जीवनका बारेमा पनि खुलाउनु पर्ने हुन्छ। नम्बर 14 मा यदि अविवाहित हुनुहुन्छ भने त यसको कुनै मतलब भएन। यदि विवाहित हुनुहुन्छ भने तपाईको कतिजना सन्तान छन् संख्या खुलाउनु होला। त्यसपछि तपाई कन्टिन्यू गर्नुहोस्। हामीले अघि भरेको फर्मको डाटाहरू यहाँ डिस्प्ले भइरहेको छ। अब उक्त डाटालाई तपाईले एकपटक राम्रोसँग चेक गरेर सबमिट गर्नुपर्ने हुन्छ। अब हामी सबमिट गर्दैछौँ। हाम्रो फर्म डिभि 2020 सबमिसनको कन्फर्मेसन आइसकेको छ। हाम्रो नाम, कन्फर्मेसन नम्बर, जन्ममिति र यो डिजिटल सिग्नेचर। आजको मितिमा हामीले फर्म भरेका छौँ। हाम्रो फर्म भरेर सकिएको छ।